एउटा यस्तो चरा जसको आँखामा हेर्दा लाग्छ कि सारा ब्रह्माण्डलाई हेरिरहेका छौँ। यी मान्छेले आफ्नो शिरमाथि पिंजडा किन राखेर हिँडिरहेका छन्? तपाईलाई के लाग्छ कि हामी आफ्नो साथीसँग बोलेको सरकारले देख्छ या देख्दैन? सगरमाथाको नयाँ उचाइ 8848.8 मिटर, यो कुन कुन देशले नापेको हो? यी सब कुराहरू थाहा पाउन चाहनुहुन्छ भने भिडियो पुरा हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला।
यी हुन् युएसएमा बस्ने इरिक ब्रोक्स। यी आफ्नो दारीको कारणले दुनियाँभरमा फेमस छन्, किनकि उनले आफ्नो दारीबाट एकदमै अनौठो अनौठो चिजहरू बनाइरहेका हुन्छन् र पछिल्लो समयमा आएर उनले आफ्नो दारीबाट यस्तो चिज बनाए कि उनी भाइरल भए। उनको शिरमाथि जुन पिंजडा देखिरहनु भएको छ नि, त्यो असली पिंजडा होइन, त्यो उनको दाढी हो। होइन त अचम्म। फ्याक्ट नम्बर 10, छिपकलीहरू मयुरको प्वाख देखेर डराउँछन्, किनकि कैयौँ वर्ष अघिबाट छिपकलीहरूलाई मयुरले खाँदै आइरहेका छन्। जब घरमा मयुरको प्वाख राखिएको हुन्छ तब दुईटा कुरा हुन्छ। पहिलो, मयुरको प्वाखको आँखा देखेर छिपकलीहरू डराउँछ। दोस्रो, मयुरको प्वाखको बास्ना आउँछ, त्यसबाट पनि छिपकलीहरू डराउने गर्दछ। फ्याक्ट नम्बर 9, चमेराहरूमाथि भर्खरै एउटा एक्सपेरिमेन्ट गरिएको थियो जसबाट थाहा पाइएको छ कि चमेराहरू पनि सोसल डिस्टेन्सिङको पालना गर्दछन्। यो एक्सपेरिमेन्टमा केही चमेरालाई इन्जेक्सन लगाएर बिमार पारियो, त्यसपछि चमेराहरूको बिचमा छोडिदियो र केही समयपछि थाहा पाइयो कि जुन जुन चमेरालाई इन्जेक्सन लगाएर बिमार पारिएको थियो त्यो चमेराहरूले अरू चमेराबाट आफूलाई टाढा राखिरहेको थियो, किनकि उनीहरूलाई पहिले नै थाहा थियो कि आफू बिमारी भए टाढा बस्नुपर्छ, नत्र आफ्नो बिमारी अरूमा पनि सर्दछ। र आजको समयमा यो चमेराले गर्दा सारा दुनियाँले सोसल डिस्टेन्सिङको पालना गर्नु परिरहेको छ।
फ्याक्ट नम्बर 8, एउटा चरा हुन्छ जसको नाम हो जिउस। यो चरा आफ्नो आँखाको कारणले गर्दा दुनियाँभरमा फेमस छ, किनकि यसको आँखामा जब हामी हेर्छौँ तब यस्तो लाग्छ कि सारा ब्रह्माण्डलाई हेरिरहेका छौँ, त्यसैले यसको नाम पनि जिउस राखिएको हुन्छ। फोरनमा जिउसको अर्थ हुन्छ आकाशको देवता। फ्याक्ट नम्बर 7, तपाईलाई के लाग्छ कि हामी आफ्नो साथीहरूसँग बोलेको सरकारले देख्छ या देख्दैन? इन्ट्रेस्टिङ पोइन्ट। अहिलेको समयमा हामी फेसबुक र वाट्सएपमा कुरा गर्ने गर्छौँ, त्यो and to end encryption decode, मतलब त्यसलाई पाउने र पठाउने बाहेक अरू कसैले हेर्न र पढ्न सक्दैन। तर यो कुरा छिटै चेन्ज हुँदैछ, किनकि दुनियाँको 5 देशहरू मिलेर एउटा संस्था बनाइएको छ जसको नाम हो I5, र ती 5 देशहरू हुन् Australia, Canada, New Zealand, United Kingdom and USA। अबको क्रममा इन्डिया र चाइना पनि यी संस्थामा जोडिँदैछ। I5 नामक संस्था वाट्सएप र फेसबुकलाई मजबुर गर्नेछन् कि मान्छेहरू एक आपसमा के कुरा गर्छन् त्यो हामीले पनि हेर्न पाउनुपर्छ। त्यसपछि यस्तो हुन्छ कि जुन सरकारको विपरीत कुराहरू गर्छौँ त्यो सरकारले पढ्नेछ। जुन राति आफ्नो जिएफ बिएफसँग पूजापाठको फोटोहरू एक्सचेन्ज गर्छौँ त्यो पनि सरकारले देख्ने र पढ्न पाउनेछ।
फ्याक्ट नम्बर 6, यो कुरा हो साउथ कोरियाको। जब 2013 साल चलिरहेको थियो तब एनएस वरियर नामक एउटा केटी थिए। उसले युट्युब हेर्ने क्रममा एउटा एक्ट्रेसलाई देख्छ जसको नाम हुन्छ सामन्था। अनायस सामन्थालाई देखेर सक हुन्छ, किनकि ती दुवैजना सेम देखिन्थे। त्यसपछि अनायसले सामन्थालाई कन्ट्याक्ट गरिन् र थाहा पाइयो कि तिनीहरू दुवैको जन्म एउटै अस्पतालमा सेम दिन भएको रहेछ र उनीहरू ट्विन्स थिए जसलाई अलग अलग परिवारले एडप्ट गरेका रहेछन्। त्यसपछि उनीहरूको डिएनए टेस्ट पनि गरियो, त्यसबाट यो कुरा स्पष्ट भयो कि उनीहरू ट्विन्स रहेछन्।
फ्याक्ट नम्बर 5, हामी सबैको सपना हुन्छ महँगो गाडी चढ्ने। महँगो गाडीहरूमध्ये एक हो BMW। तर तपाईँले सोच्नुभएको छ BMW को मतलब के हुन्छ? जुन BMW को लोगो बनाएको हुन्छ त्यो एउटा झन्डामा आधारित छ। जर्मनीमा एउटा बाभारियन नामक ठाउँ छ, त्यो लोगो त्यसैको झन्डा हो र BMW को फुल फर्म बाभारियन मोटर हो। फ्याक्ट नम्बर 4, हालको समयमा हेर्ने हो भने इन्डिया र नेपालको बिचमा मित्रता खराब भइरहेको छ, तर अघिको लामो समयमा हेर्ने हो भने इन्डिया र नेपाल एक असल मित्र राष्ट्र हुन्। यो कुरा कसरी पुष्टि हुन्छ भने जुन इन्डियन आर्मीको जनरल छन् उनलाई नेपाली आर्मीले पनि जनरल मान्ने गर्दछन् र त्यसै गरी नेपाली आर्मीको जनरललाई इन्डियन आर्मीले पनि जनरल मान्ने गर्दछन्। यसको साथसाथै नेपालको लगभग 30,000 गोर्खा आर्मी इन्डियन आर्मीमा कार्यरत छन्। त्यसैले नेपाल र इन्डियाको लडाइँ लगभग असम्भव जस्तै नै छ। तर इन्डियाको केही न्युज च्यानलहरू छन् जसले नेपाल र भारतको युद्ध गराउन तुलिरहेका छन्। फ्याक्ट नम्बर 3, तपाईँले देख्नुभएको छ होला, जब हामीले कुकुरको कान मसार्छौँ तब त्यसले खुसी मान्छ। यस्तो किन हुन्छ? किनकि जब हामीले त्यसको कान मसार्छौँ तब त्यसको दिमागबाट एन्डोर्फिन्स निस्किन्छ, त्यसबाट उसले खुसी महसुस गर्दछ। फ्याक्ट नम्बर 2, के तपाईँलाई थाहा छ आजभन्दा 600-700 वर्ष अघि युरोपमा ब्ल्याक प्लेग फैलिएको थियो, तर त्यहाँ एउटा मात्र सहर थियो जहाँ त्यो फैलिएन र त्यो सहर थियो पेरिस। र पछि गएर साइन्टिस्टहरूले रिसर्च गर्दा पाइयो कि पेरिसमा बस्ने मान्छेहरूले बढी मात्रामा निम्बु खाने गर्दथे। निम्बुको छिल्कामा लाइमोनियम नामक एक केमिकल हुन्छ, त्यसले ब्याक्टेरिया मार्दछ। जब पेरिसका मान्छेहरूले कागती खाएर त्यसको छिल्का फाल्ने गर्दथे तब ब्याक्टेरिया फैलाउने मुसाहरूले पनि त्यो कागतीका छिल्काहरू खान्थे र त्यसपछि ब्याक्टेरिया मर्ने गर्दथे।
फ्याक्ट नम्बर 1, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 मिटरबाट 0.86 मिटर बढेर 8848.86 मिटर पुगेको छ। यो नेपाल र चीन दुई मित्र राष्ट्रहरूले नापेको हो। योभन्दा अघि भारतले 1954मा नापेको थियो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। जय नेपाल।